अहिले जोडतोडका साथ १०औं राष्ट्रिय खेलकुद अर्थात् नेपालको सबैभन्दा ठुलो खेलकुद प्रतियोगिता आयोजना हुँदैछ कर्णाली प्रदेशमा। तर राजनीतिक प्रभावले १०औं राष्ट्रिय खेलकुदलाई प्रभाव पार्ने देखिन्छ। आजको खेलकुद विशेषमा राजनीतिले गाजिँदै गएको १०औं राष्ट्रिय खेलकुद भन्ने विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपालको सबैभन्दा ठुलो खेलकुद प्रतियोगिता हुन 60 दिन जति बाँकी छ। तर एकातिर कङ्ग्रेस एमाले, अर्कातिर माओवादी केन्द्रबीचको राजनीतिक तालमेल नमिल्दा खेलकुद क्षेत्रले यसको मूल्य चुकाउने प्रष्टै सङ्केत देखिएको छ। नेपालको लागि यो दुर्भाग्य पहिलो त हुँदै होइन, तर अरू बेला खेलाडीलाई पुरस्कार र सम्मान बाँड्न आतुर हुने राजनीतिक पार्टी र सरकारहरू नयाँ खेलाडीलाई प्रभावकारी खेलकुद मञ्च दिन भने पछि हटेका छन्। यसको प्रत्यक्ष असर कर्णालीमा मङ्सिर 2 मा सुरु हुने भनिएको १०औं राष्ट्रिय खेलकुद तयारीले भोग्न थालिसकेको छ, जहाँ केन्द्रमा सरकार बनाउने कङ्ग्रेस र एमाले अनि प्रदेशको खेलकुद सत्ता सम्हाल्ने माओवादी निकटका पदाधिकारी बीच भित्रभित्रै द्वन्द्वको कारण हो। यही शुक्रबार दिउँसो खेलकुद मन्त्रालयमा यसैको झल्को देखियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई कार्यकक्षमा बोलाएर भने, 15 दिन अगाडि पनि हामीले यसै बारेमा कुरा गरेका थियौँ, तर किन काम अघि बढ्न सकेन? घिसिङले आफू केही प्राविधिक विषय मिलाइरहेको भन्दै अब १०औं खेलकुद लगायतका काम अघि बढाउन अप्ठ्यारो नरहेको स्पष्टीकरण दिए। उनले १०औं खेलकुदका लागि चाहिने पूर्वाधार लगायतको बजेटका लागि अझै माथिबाट काम नभएको भन्दै उल्टै गुनासो सुनाए। मन्त्रीले उनीसँग चित्त बुझाएनन्। भन्नलाई १०औं राष्ट्रिय खेलकुदको कार्यविधि निर्माण अन्तिम चरणमा पुगेको भनिएको छ। अन्तिम मस्यौदा तयार भएपछि १०औं राष्ट्रिय खेलकुदको सचिवालयले उक्त मस्यौदा जाँच गरी मन्त्रालय पठाउँछ। खेलकुद नियमावलीको आधारमा मन्त्रालयले बोर्ड बैठकमा मस्यौदा पारित गरेपछि मात्रै अर्थ मन्त्रालयमा पठाउन मिल्छ। तर दलगत किचलोले बोर्ड बैठक नै बस्न सकिरहेको छैन। मुखले राष्ट्रिय खेलकुद समयमा नै गर्छु भन्ने गरे पनि युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र सदस्य सचिव टङ्कलाल घिसिङ बीचको मतभेदका कारण बोर्ड बैठक बस्न नसकेको जनाइएको छ। मन्त्री चौधरीले राखेपले माग गरेको स्रोतका विषयमा अर्थ मन्त्रालयलाई सोमबारसम्म चिठी पठाइसक्ने जानकारी पनि दिए। त्यही गतिमा राखेपबाट काम हुनुपर्ने उनको अपेक्षा पूरा हुने सम्भावना पनि कम छ। नेपाली खेलकुदको महाकुम्भ मानिने राष्ट्रिय खेलकुद यस वर्ष कर्णाली प्रदेशमा हुने भएसँगै कर्णालीको सुर्खेत लगायतका विभिन्न पहाडी जिल्लामा समेत यसका लागि चाहिने विभिन्न पूर्वाधार बनिसकेका छैनन् भने केही अन्तिम अवस्थामा छन्। दशैं अगाडि सम्पूर्ण पूर्वाधार तयार हुने प्रतिवेदन राष्ट्रिय खेलकुद परिषदले युवा तथा खेलकुद मन्त्रालयमा पठाइसकेको छ। १०औं खेलकुद यिनै दुई निकायबीच टकरावको गुमराहमा पर्न गइरहेको छ। त्यसैले यसपल्ट कर्णाली प्रदेशमा हुने तय भएको १०औं राष्ट्रिय खेलकुदको तिथि सर्ने लगभग तय भइसकेको पनि देखिन्छ। १०औं राष्ट्रिय खेलकुदको हालसम्म कार्यविधि पनि पारित हुन सकेको छैन। हाल पूर्वाधार र आवास व्यवस्थापनलाई मुद्दा बनाई प्रश्न उठाइरहेको युवा तथा खेलकुद मन्त्रालय सामु कर्णाली प्रदेश खेलकुद परिषदले 3वटा एजेन्डा प्रस्तुत गरेको थियो। हाल कर्णालीको राजधानी वीरेन्द्रनगरमा दैनिक 3000 देखि 3500 मानिसलाई सेवा दिन सक्ने होटलहरू रहेका छन्। त्यसमा खेल तालिकालाई व्यवस्थित गर्ने हो भने १०औं राष्ट्रिय खेलकुदमा आवास समस्या नहुने कर्णाली प्रदेशले जनाएको छ। तर खेल तालिका मिलाएको अवस्थामा कर्णाली प्रदेशमा आवासको पनि समस्या नहुने गरी योजना तयार गर्दा सङ्घीय सरकारले अल्मलाउन खोजिरहेको कर्णाली प्रदेशको आरोप छ। 3000 बसोबास क्षमता भएको सुर्खेतले दैनिक 1500 देखि 1800 खेलाडी राम्रोसँग धान्न सक्ने कर्णाली प्रदेशको भनाइ छ। यो पटक १०औं राष्ट्रिय खेलकुदमा भेन्यूका कारण 24वटा मात्र खेल गराइने भन्ने तालिका अगाडि नै सार्वजनिक भइसकेको छ। राखेपले प्रस्ताव गरेको 35 खेलमध्ये 24 खेल कर्णाली प्रदेशभित्रै आयोजना गर्ने गरी मिति र स्थान राखेको छ। यसमा 17 खेल सुर्खेतमै र बाँकी 7 खेल कर्णाली प्रदेशको अन्य जिल्लामा खेलाउन प्रस्ताव गरिएको छ। सुर्खेत बाहिर पनि हकी हुम्लामा गर्ने भनिएको छ। 2 वर्ष अगाडि १०औं खेलकुदको जिम्मा लिएको कर्णालीमा 24 खेल मात्र गराउन सम्भव भयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले प्रस्ताव गरेको खेल तालिका पोखरामा 9 समावेश 36 खेल नै सूचीकृत थिए, जसमा प्याराग्लाइडिङ पनि राखिएको छ, जुन कर्णाली प्रदेशमा सम्भव भएन। तर 36मा 24 बाहेकका बाँकी खेल कहाँ हुने ठाउँ उल्लेख गरिएको छैन हालसम्म। तपाईँको विचारमा के लाग्छ, १०औं खेलकुद समयमै सम्पन्न होला? तपाईँको विचार कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। आजको सामग्री हामीले अनलाइन खबरको सहयोगबाट तयार पारेका हौँ। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै गोल्ड टिभीको च्यानलसँग जोडिन विशेष अनुरोध गर्दछौँ।